निलो भएछ, पुरै निलो भएछ। राम्रै आएको पेसेन्ट कसरी सोइलिङ भएर कसरी त्यो निलो हुन्छ के ल भन्नु त? त्यसको जवाफ त चाहियो नि त हामीलाई। एभ्रिथिङ डिटेल चाहियो कि हामीलाई के पनि होइन, एभ्रिथिङ चाहियो।
एक घन्टा पनि भएन होला,
ऊ भित्र छिरिसकेपछि उसको बडीमा कुन कुन मेडिसिन युज भयो, कुन के के भयो त, उहाँहरूले त एभ्रिथिङ हामीलाई क्लियर गर्नु पर्यो नि त। हाम्रो भनाइ त्यति नै हो, उहाँहरूले क्लियर गर्नु पर्यो। हामीहरूको गल्ती हो भने हामीलाई क्लियर गरिदिनु पर्यो भनाइ हामीहरूको बिहानदेखि भनाइ नै यति हो।
त्यति हो।
मेरो वेटको एउटा पेसेन्ट यहाँ हस्पिटल आउँदा अहिले हजुरले हेर्न सक्नुहुन्छ, ऊ सोइलिङ छ कि पुरै विथिन 1-1.5 घन्टाभित्र ऊ यति सोइलिङ भएको छ। उहाँलाई स्कुटरमा बसाएर कुनै पेसेन्ट बिरामी छ भने बुढालाई स्कुटरमा बसाएर आउँछ त? आउँदैन नि त, बुढाले चलाउँछ नि त। बुढा पछाडि बसेर ऊ आएर यहाँ एडमिट भएको छ। उहाँहरूले फलोअपमा बोलाउनु भएको पेसेन्ट एक्कासी उहाँहरूले यस्तो गर्न भन्नुहुन्छ कि डेथ भयो, त्यो पनि उहाँहरूले भन्नु भएन।
भन्नुभएको चाहिँ होइन है,
तर उहाँहरूले कारण
कारण भन्नुभएको छैन।
कारणै छैन।
त भनेकै छैन।
डेट यस्तो छ, डेट पनि उहाँले भन्नुभएकै होइन।
डेथ पनि उहाँले सोधेपछि एकतर्फी उहाँले ढोका हुन्छ नि, सोद्धा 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 अनि भन्दाखेरि
मैले त्यो डाइरेक्ट सोधेपछि मैले सास छ कि छैन सर भन्दाखेरि छैन भनेर बल्ल चाहिँ कुरा निक्लिएको हो,
डेथ भइसकेको छ तर त्यो कुरा पनि
कुरा निक्लेको छ।
भन्नु चाहिँ भएको छैन।
भन्नुभएको छैन,
उहाँहरूले चाहिँ
त्यो
उहाँहरूले
लुकाइराख्नु भएको छ।
चाहिँ भएको छैन।
भन्नुभएको छैन। उहाँले एकतर्फी सोधिराख्नुभएको छ, सोद्धा सोद्धा लास्टमा पनि आत्तिएर अब सास छ कि छैन भनिदिनु भन्दाखेरि बल्ल भन्नुभएको छ। उहाँहरूले त पहिला इन्फर्म गर्नुपर्ने हो कि
त्यो सास छैन भन्दा पनि उहाँले अझै के अरे त्यो अझै त्यो पम्प गर्नुपर्छ भन्नुभयो कि। अब त्यो सासै नभएपछि पम्प गरेर के अर्थ त्यो?
अब तपाईँहरूको भनाइ के छ?
हाम्रो त निष्पक्ष छानबिन हुनु पर्यो होइन, कसको गल्ती हो त्यो औँलाइदिनु पर्यो र उहाँहरूलाई कारवाही चाहिँ हुनु पर्यो।
छानबिन हुनु।
यो सरासर लापरवाही नै हो
जसले गल्ती गरेको छ।
एउटा विष फैले जस्तो बढी भएको छ।
100%।
हामीहरूको मिस्टेक छ, हामीहरूलाई क्लियर गराउनु पर्यो। उहाँहरू मिस्टेक हुनुहुन्छ, उहाँहरू क्लियर हुनु पर्यो।
अब 1 घन्टा माग्नु भएको छ उहाँले समय तपाईँहरूसँग,
1 घन्टा 2 बजी दिन्छु भन्नुभएको छ, हामीहरू वेटिङमा छौँ।
2 बजे भन्नुभएको छ,
तर हामी त उहाँहरूप्रति ट्रस्ट नै छैन कि।
छैन छैन,
उहाँहरूको हस्पिटल हो, उहाँहरूको पेपर छ, उहाँहरूको डक्टरहरू हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ नि। हामीले ट्रस्ट कसरी गर्ने? सिसी क्यामेरा होला नि त, एभ्रिथिङ चाहियो कि उसलाई युज भएको सिरिन्जदेखि लगेर मेडिसिनदेखि लगेर एभ्रिथिङ चाहियो, उहाँहरूले दिन सक्नु पर्यो।
अब हुनु पर्यो। अब जस्तो उहाँले जुन मेडिसिन लेख्नु भएको छ त्यो त राइट नै होला जहाँसम्म मेरो विचारमा, तर उहाँले दिने बेला कुन दिनुभयो त त्यहाँ डाउट हुन्छ नि।
त्यो त कसरी हामीले विश्वास गर्ने उहाँहरूलाई?
मेडिसिन जस्तो कि उहाँले त त्यो विश्वासै गर्ने एउटा आधारै भएन कि
आधार भएन।
किनभने विश्वास फाइल उहाँहरूसँगै छ, हामीले भर्खर फोटो खिचेछौँ।
होइन, जस्तो कि उहाँहरूसितै फाइल छ त्यो होइन। अब उहाँले लेखेको कुराहरू त रङ हुने कुरा भएन होइन, उहाँले लेखेको राइट लेख्नुभयो तर दिनुभयो के मेडिसिन, त्यो डिटेल हामीलाई जानकारी पनि छैन एकदम।
किनभने उहाँले यति हो डेथ भएको हुने बित्तिकै उहाँहरूले हामीलाई इन्फर्म गरेको भए पनि एउटा ट्रस्ट गर्ने बाटो हुन्थ्यो, त्यो छैन।
अब ओभरडोज दिनुभयो कि के भयो कि अझ फेरि
भिनाजुले सोद्धा सोद्धा बल्ल छैन भन्नेले अनि हामीले अब के कुरामा ट्रस्ट गर्ने ल भन्नु? मेरो क्वेसन यति हो, पेसेन्टको डेथ भइसक्यो, सास छैन
त्यसपछि तपाईँको
डाक्टरले तपाईँलाई चाहिँ विश्वास गर्ने आधार कुनै पनि दिनु भएन।
छैन किन भन्नु न?
छोड्नु छैन छैन, डबल डबल कुरा भयो क्या।
यति हो कि मेरो क्वेसन यति भनाइ यति छ। भिनाजुले सोधिराख्नुपर्छ, हामीहरू त थिएनौँ, हामी पछि अब यो न्युज सुनेपछि आएको हो नि त। हाम्रो त दुःखद घटनाको यो भयो है भनिसके चाहिँ हामी यहाँ पुगेको छौँ। भिनाजु र बुवा हुनुहुन्छ, भिनाजुले सोद्धा पनि उहाँहरूले सोद्धा भन्ने हो कि पेसेन्टको डेथ भइसकेपछि डक्टरले इन्फर्म गर्ने हो? कसले गर्ने ल भन्नु त? डक्टरले गर्ने हो नि त। त्यो नगरिसकेपछि हामीले कसरी ट्रस्ट गर्ने कि हामीहरू उहाँको यो 1 घन्टाको उसमा पनि हामी ट्रस्टेबल छैनौँ।
उहाँबाट त अब गर्दैछौँ गर्दैछौँ भन्नुभयो क्या।
उहाँहरूले यो मेडिसिन राम्रै मेडिसिन दिएको पनि त भन्न सक्नुहुन्छ नि त।
त्यसपछि तपाईँहरूले भने जस्तो रिजल्ट आएन भने विकल्प के छ तपाईँहरूसँग?
त्यो त्यतिखेरै थाहा हुन्छ।
अब अहिले के भन्नै सकेन हामीले।
हामी अहिले के पनि भन्दैनौँ, उहाँहरूको रिजल्ट हामीले कुरिरहेको छौँ।
हामी त्यस्तो द्वन्द्व गर्ने हिसाबले पनि होइन, हामीलाई निष्पक्ष छानबिन मात्र हो गर्ने भए हामीले अहिलेसम्म पनि गर्थ्यौँ होला होइन। हामीले चाहेको भनेको निष्पक्ष छानबिन होस्। उहाँले यो खास त तपाईँको 2 बजे 3 बजे हामीलाई रिपोर्ट चाहिन्छ किन, प्रत्यक्ष उहाँको टिम छ, प्रत्यक्ष उहाँलाई थाहा छ होइन। 2 महिनादेखिको फ्लोअप अपरेसन गरेदेखि फ्लोअपमा हामी छौँ भने उहाँलाई त डिटेलै थाहा छ नि त।
टाइम किन चाहियो? टाइम किन चाहियो? यो एउटा कुरा, टाइम किन चाहियो?
टाइमै नचाहिने पर्ने कुरा चिज उहाँलाई 2 बजे 3 बजे त्यहाँ गएर भित्र मिटिङ बसौँ भन्ने कुरै छैन क्या।
एउटा कुरा नर्मल, एउटा कुनै पेसेन्ट आउँछ भिनाजु, कुनै पेसेन्ट आयो, म बिरामी भएर आयो, 2 महिनादेखि उहाँको फलोअपमा म छु, उहाँलाई त मेरो कन्डिसन के छ एभ्रिथिङ त थाहा छ नि त डक्टरलाई। तर थाहा हुँदा हुँदै पनि उहाँले अहिलेको टाइम माग्नुको रिजन के? 2 महिनादेखि फलोअपमा आइरहेको, हिजो अस्ति पनि आएर भोलि बिहान हजुर यो टाइममा आउनु, हिजो आएर भोलि बिहान यो टाइममा आउनु भन्यो, उहाँले फलोअपमा बोलाएको पेसेन्टको स्वास्थ्य कन्डिसन थाहा हुँदैन उहाँलाई?
झन् डाउट भयो क्या। हिजै आएको, अब डेथै भइसकेपछि
थाहा हुन्छ नि त। अहिले उहाँलाई यसको लागि टाइम किन चाहियो?
मृतकको नाम के हो?
शिला श्रेष्ठ
शिला श्रेष्ठ। उहाँको सन्तान बच्चाहरू कति?
छैन, त्यही हो, त्यही पाठेघरको अब त्यो समस्याले गर्दा होला कि भनेर हामीले त्यो अपरेसन गरे हो।
छैन है।
अब त्यसैको खास अपरेसन गरेर सक्सेस भएपछि अब त्यसैको फलोअपमा कतिको इम्प्रुभ भएको छ त के भएको छ भनेर हेर्न खोज्दाखेरि अब यो कन्डिसन आयो कि। अब यो कन्डिसनमा आउँदा पनि अब डक्टर साहबको त्यहाँ दुई थरी कुरा देखेको हुनाले अझै विश्वास पनि ममा रहेन, प्रष्टै छैन उहाँको।
कुरा पुरै चेन्ज छ। मिटिङ रुममा बस्दा पनि डक्टरको दुईवटा कुरा छ, एकचोटि एउटा भन्नुहुन्छ, अर्कोचोटि अर्को भन्नुहुन्छ।
अब त्यो चाहिँ एकदम डाउटफुल छ।
हामीले ट्रस्ट कसरी गर्ने? अहिले उहाँहरूले 1 घन्टामा रिपोर्ट निकाल्नुहुन्छ, त्यसको ट्रस्ट पनि कसरी गर्ने? जो पेसेन्ट फलोअपमा छ त्यो पेसेन्टको अल टोटल कन्डिसन उहाँलाई थाहा हुँदा हुँदै पनि 1 घन्टा किन चाहियो?
त्यो त उहाँहरूले रिपोर्ट दिएर हामीतिरको डक्टर हामीले राखेर हामीले निकाल्ने हो नि त। त्यो रिपोर्ट त उहाँलाई त सबै कुरा थाहा हुनुपर्ने हो नि त। उहाँले समय मागिराख्नुपर्छ। यो रिजन यो किन हामीले त ट्रस्ट गर्दैनौँ।
केही छ भाइ तपाईँहरूको? भाइ केही छ?
त्यही हो।